आज देशैभर हरितालिका तीज पर्व उत्साह, उमङ्ग र धुमधामको साथ मनाइयो। कतै नाचगान, कतै दर, कतै धार्मिक अनुष्ठानका बीच यो पर्वले आआफ्नै कथा बोकेको तस्बिरहरू बाहिर ल्याएको छ। राजधानीको पशुपति क्षेत्र जहाँ भक्तजनहरूको अत्याधिक भिड छ। महिलाहरू रातो चोली साडी, पहेँलपुर गरगना, मेहेन्दी र टीका सिन्दुरमा सजिएर भगवान शिवको दर्शनमा नतमस्तक छन्। कतै गीत सङ्गीतमा रमाएका तीजे धुन, कतै दर्शनार्थीहरूको लामो प्रतीक्षा। यिनै दृश्यहरूले तीज पर्वलाई अझै रङ्गीन बनाएको छ। तर यही भिडबीच अर्कोतर्फ यथार्थ पनि छ। नानी काखमा च्यापेर हात फैलाउँदै सहयोग माग्ने आमा, शारीरिक रूपमा अपाङ्ग बनेर डमरू बजाउँदै भिक्षा माग्ने वृद्ध आमा, पेट पाल्न सडकमा ध्यानमा बसे झैँ भिक्षाको थाल अघि राखेका बाबाहरू। तीज कतै रहर बनेको छ, कतै कहर। कोही दरको भोजमा महिनौ अगाडिदेखि रमाइरहेका छन्, कोही भने श्रमको भारी बोकेर एकछिन आराम खोजिरहेका छन्। केही दशक अगाडि तीज महिलाहरूले दुःख भोग्ने स्वतन्त्र पर्वको रूपमा मानिन्थ्यो, तर समयसँगै यसको स्वरूप बदलिँदै गएको छ। दरको प्रथा महिनौ अघिदेखि सुरु हुने भड्किला लुगाफाटा र देखासेखीले यो पर्वलाई संस्कारभन्दा फेसन जस्तो बनाइरहेको गुनासो भक्तजनहरूले गरेका छन्।
अहिले चाहिँ खालि बाहिर जाने, टिकटक बनाउने, खालि हा हो देखाउने, अहिलेको देखाउटी धर्म बढी भयो। तर अहिले व्रत लिने भनेको चाहिँ खास त्यस्तो अहिले मैले पनि सक्दिनँ, त्यसरी निलाएर बस्न मैले पनि सक्दिनँ। अब समय अनुसार हो कि केले हो, तर फलफुल खाइन्छ, उ गरिन्छ। अहिले बढी देखाउटी भयो, पहिलाको धेरै रमाइलो। पहिला दिदी बहिनी जम्मा हुँदा रिस राग के पनि छैन, भर्खर भेट भयो, रमाइलो गर्यो, बाउ आमा दिदी बहिनी सबै हुन्छ। अब अहिले त जुन बेला पनि, जुन बेला नि चाडबाड भनेको छ, जुन बेला नि 1-1.5 महिना अघिदेखि तिज।
हाम्रो पालामा त यस्तो भड्किलो थिएन, अहिले भने खर्चिलो र फेसन मात्र भएको छ। यद्यपि केही सकारात्मक पक्ष पनि छन्। गत वर्षको तुलनामा पशुपतिमा दर्शन गर्न सहज भएको अनुभव भक्तजनहरूले सुनाएका छन्।
तीज चाहिँ हिन्दूहरूको महान चाड होइन, हिन्दू महिलाहरूको महान चाड हो होइन। यहाँ चाहिँ हजारौँको सङ्ख्यामा अहिले यहाँ महिला दिदीबहिनीहरूले उपस्थिति जनाइराख्नु भएको छ होइन। एकदमै यहाँनिर अब सुविधा पनि धेरै, पानीको फोहोरा पनि हालिराखेको रहेछ। यसपालि चाहिँ अलिकति फरक देखेँ होइन। एकदमै पहिला चाहिँ 3 घन्टा 4 घन्टा लाइन लागेर हामी यहाँनिर दर्शन गर्थ्यौँ पशुपतिमा होइन। अहिले चाहिँ आधा घन्टामै दर्शन गर्न पाइयो।
तीज पर्व जसलाई संस्कार र संस्कृतिको पर्वको रूपमा लिइन्थ्यो, त्यो पर्वलाई देखासेखी भन्दा संस्कारमै सीमित राख्नुपर्ने आवाज अहिले चर्किँदै गएको छ। रहर कहर र बाध्यता बीचको यो तीज प्रश्न उठाउँछ, के हामी संस्कृतिको जरा मजबुत गर्दैछौँ वा फेसनको हावामा भासिँदैछौँ? तीज संस्कार र संस्कृतिको रहर र सङ्घर्षको दर्पण बनेर प्रस्तुत भइरहेको छ। अब बाँकी छ हामी यसलाई कुन रूपले सुरक्षित गर्ने भन्ने कुरा। तीज संस्कार र संस्कृतिको रहर र सङ्घर्षको दर्पण बनेर प्रस्तुत भइरहेको छ। अब बाँकी छ हामी यसलाई कुन रूपले सुरक्षित गर्ने भन्ने कुरा। तपाईँ हामी सबैको जिम्मेवारी।